गाइस नमस्कार, अहिले चाहिँ हामी युएन पार्कतिर घुम्न जाँदैछौँ हैन।
नमस्कार। भाग्यमानी अष्टपुत्र बाबा। यहाँनिर पुल थियो, आजभोलि पुल भत्केछ, खासै यो छैन।
पुल
पोहोर सालको बाढीमा पुल भत्क्या हो, अहिलेसम्म बनाएको छैन।
है, ऊ त्यहाँनिर पुल थियो एउटा, त्यो चाहिँ भत्किहाल्यो।
ल
आज हामी युएन पार्कमा घुम्न आइरहेका छौँ। के छ यो युएन पार्कको चाहिँ स्थिति, वस्तुस्थिति भनेर चाहिँ बुझ्न आइरहेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकै एकदम चाहिँ हराभरा रूपमा चाहिँ मकै उम्रिरहेको छ। यहाँ मकै खेती चाहिँ धेरै हुने सम्भावना देखिएको छ। युएन पार्कमा चाहिँ ज्याकारान्डा फुलेर चाहिँ एकदम दामी देखिन्छ। पहेँलो फुल्यो, यसको नाम चाहिँ के हो थाहा छैन।
पहेँलो त राम्रो देखिन्छ है।
पहेँलो पनि ठिक ठिकै, मलाई त्यति धेरै राम्रो त लाग्दैन पहेँलो। म हेर्नुहोस्, हातले नसमातिकन कुनै पनि रुख चढ्न सक्छु।
ल ऊ त्यो रुख चढेर देखाउनु त ल।
यो रुख चढ्ने होइन, समाते छैन।
गुड। ए कहाँ बस्ने त अब? बसौँ न कतै ठाउँ हुन्छ, ऊ त्यहाँ माथि गएर बस्नुहोस् तपाईँ, म यता यतै बस्छु, भान्जा ऊ यतै कता बस्छन्।
म यतै बस्छु।
होइन यहीँ बसौँ क्या। गुड। हो यहाँ बस्छन् क्या। लु भन्नुहोस् यो कुन ठाउँ हो, के हो,
यहाँ चाहिँ हेर्नु साथीहरू, यहाँ चाहिँ अब यो युएन पार्क हो। तल चाहिँ बस्ने वातावरण नभएर हामी चाहिँ यहाँ वातावरण किन भएन भन्नुहुन्छ नि, जसका पनि जोडी आउने यतै बस्ने है।
वातावरण किन भएन? तपाईँ पनि हुनुहुन्छ त, हामी तिन तिन जोडी छौँ। एकजना त भान्जा तल हुनुहुन्छ, यहाँ तपाईँ छौ, यहाँ म छु।
हामी अलिकति बिजोडी भयौँ, तिनजना भयौँ।
ए समस्या त्यहाँनिर भएछ।
बिजोडी भएर चाहिँ अलिकति समस्या भयो, त्यो भएर हामी रुख खोज्नै बाध्य भयौँ।
यो के को रुख हो?
यो किम्बुको रुख हो,
भान्जा चढौँ न।
यो फलेर फलेर हुन्छ है,
यो फल्या भयो नि मान्छेहरूले खाइसक्यो होला नि।
सकाइसक्यो है, सकाइसक्यो। तर अहिले चाहिँ ठ्याक्कै पाकेको भन्ने छैन। हामी चाहिँ आरामदायी छ। यसो सिट चाहिँ एकदम के भन्छ, एकदमै राम्रो छ।
यहाँबाट मोबाइल खस्यो भने चाहिँ के हुन्छ?
मोबाइल खस्यो भने चाहिँ फुट्दैन। अब म मात्र बोल्ने होइन, तपाईँ पनि बोल्नुहोस्।
हेलो नमस्कार।
तपाईँ
भाग्य नमस्कार साथीहरू, म भाग्य पनि, ऊ भाग्य पनि, हामी भाग्य नपाउने हो। ऋषि धमलाको त उहाँ पर्फेक्ट हो।
ल बोल्नुहोस् त एकछिन।
ल होइन तपाईँ ऋषि धमला तपाईँ होइन, म खिचिदिन्छु होइन नि त, गर्नुहुन्छ?
ऋषि धमलाको क्यारिकेचर गर्न गइरहेको छु र ठ्याक्कै मिल्यो भने मलाई केही पनि नभनिदिनु होला होइन। छ नि सिद्धार्थजी, आजको दिनमा ठ्याक्कै छ नि। तपाईँ किम्बुको रुखमा चढेर के गर्न खोज्नु भएको हो?
बताइदिनुहोस् भन्नु।
ठ्याक्कै बताइदिनु, जनता जान्न चाहन्छन्।
New business update sir.
हजुर
कति रुपियाँ सर?
35 रुपियाँ हो मेरो
तपाईँको पसल होइन त नि?
आउनु सबैजना हो।
बिजनेस के कस्तो चलिरहेको छ?
राम्रो चलिरहेछ। अब चाहिँ छिटै काठमाडौँमा घर ल्याउने विचार छ।
आन्टीले लात हानेर भगाउदिन है फेरि। यहाँ 10 वर्षदेखि बोलेर आज मैले किन्न सकेको छैन, त ठुला गफ दिने भन्दै।
त्यस्तो हुन्न होला सायद, मलाई लाग्छ।
आन्टीको होइन र?
मेरो हो
ए अँ हो त,
35 रुपियाँ हो, अब मिलाएर दिनुहोस्, 40 रुपियाँ दिनु। अहिले अन्टेलाई दिनु, अलि दिनु।
दुइटा हो। अकाउन्टेन्ट पनि राख्नु भएर चाहिँ क्या धनी व्यापारी के।
के अरे
छेउछाउ एक दिन काफल खान चाहिँ जानुपर्ने छ यारै, कहाँ जाने हो?
पाक्यो भने
यता नजिक हुन्छ न ठाउँमा यता? ए छेउछाउतिर पाइन्छन्, त्यो गोदावरी सोदावरीतिर गयो भने
ए हाम्रै हो, कसको उता हो?
उता होला। हामीलाई चाहिँ दुइटा दिनु, मस्त नुन राखेर भर्खरै पोलेर यो चाहिँ लगिन्न।
कुन चाहिँ लगिने यो चाहिँ?
कसरी रे?
यसरी
राम राम राम
मजै बेग्लै छ नि हरियो मकै खानु हो पोलेर।
है
तपाईँहरूलाई खानु मन छ भने आउनुहोस्, युएन पार्कको छेउमा 45 रुपियाँ पर्दो रहेछ।
भान्जा आयो।
हेर्नुहोस्, हामीले सम्पर्क गर्नुभयो भने 45 पर्छ, नत्र भने खासै बेच्दैनन्, सबैलाई दिँदैनन् क्या।
ठाउँको ठाउँ 10 रुपियाँ नखान थाल्यो यार। 35 रुपियाँको 45 भने यार हुन्छ,
त्यो 10 रुपियाँ चाहिँ हामीलाई भेटाएवाला हो क्या खासमा, हामीलाई भेटेर अनि पैसा दिनु पर्दैन, त्यतिकै फ्रीमै हामीले गरिदिन्छौँ।
फाइदा रहेछ यार।
तपाईँको सिद्धान्त होइन, नेपालमै बसेर मान्छेलाई ठगेर नि कमाउन सकिन्छ भन्ने
ठगेर त भनेको थिएन,
कस्तो कुरा अरे? ठगेर म 2 लाख कमाउँछु भने होइन। ल मकै ल्याइयो होइन त,
सुरु गर मकै
कस्तो रहेछ?
यो नुन देखाउ न, पोख्सरमा नुन राखेर च्याप्प
यो लोकल नुन हो है, फेरि हाइब्रिड होइन
सिलौटामा पिस्यो मजा दुईवटा हातले लसक लसक पार्दा त्यो मकै चाहिँ ट्याक्क आफ्नै बारीको।
हो। तपाईँलाई त्यत्रो मैले मसला पिसाएको जो सिक्नु भएको छ, लसक लसक कसरी पिसिन्छ भन्ने चाहिँ होइन
त्यो त तिमीले सिकायो मसला, केही कुराको गुरु नै हो कि तिमी।
हो।
दुई चारवटा कुरा छन्, धेरै त सिकाएनौ।
अरू अरू के के
मोबाइल समाउन पनि तिमीले सिकायौ भ्लग गराउँदाखेरि,
भ्लग गराउनै मैले सिकाएको नि, समाउनु के कुरा हो।
बनाउन पनि तिमीले प्रेरित गर्यौ।
यो मकै खाने स्टाइल। क्या गजब पिरो छ फेरि, हरियो खुर्सानी मजाले पिसाएर चाहिँ
है।
यो अथा मिठो भन्छ यसलाई, अथा मिठो।
शनिबारको दिन है युएन पार्कको किम्बुको रुखमा चढेर मस्तसँगले आहा मजा छुट्टै छ यार है।
आनन्दको गजब शीतल छ यार, पानी त पर्दैन होला है।
खुब आनन्द भयो,
नाइस छ।
मजाले खाइयो होइन। ओहो खाएर सक्यो। यहाँनिर डस्टबिन छ, डस्टबिनमा राखेँ। अब tissue paper, organic tissue paper
ओहो है गजब हो। त्यो पनि डस्टबिनमा फाल्नु है।
त्यो पनि डस्टबिनमा राख्ने हो।
गुड।
डस्टबिन टिस्यु पेपर अझै पुगेन कि है।
बस पुग्यो नि त, यति भयो।
आनन्द भयो भएन त।
अर्ग्यानिक टिस्यु पेपरको रुखै रहेछ यो, भर्खर भर्खर खाएको।
प्रकृतिसँग मिल्न सक्नुपर्छ। अनेक फाइदा छन् के प्रकृतिले दिने फाइदाहरू थुप्रै छन्।
हो
त्यो भावनाले प्रकृतिसँग चाहिँ प्रकृतिलाई मार्ने होइन, मिलेर अगाडि बढौँ, त्यसका फाइदा
प्रकृति कसको नाम छ सुनिरहेको है जहिले भनेको कुरा मिलिराख्नुपर्छ अरे। कसको नाम हो प्रकृति। अब
रमाइलो भयो होइन।
हेर्नुहोस् हाम्रो घरमा डाका आयो, हेर्नुहोस् दुईवटा डाकाहरू आयो हाम्रो घरमा।
धेरै
डाकाहरू खै के लुट्नु आएका हुन् थाहा छैन, आउनु चाहिँ आए।
मान्छेले आऊ है।
त्यो तिमीहरूले लुकामारी खेल्या हो? हो भने चाहिँ यी दुईजना यहाँ छैनन् है, यी दुईजना यहाँ छैनन् है। लुकामारी को कसले खेल्या, दुईजना चाहिँ छैनन् यहाँ। झ्याम्मै हो, लु बधाई छ।
हो
झ्याम्मै हो कि घरल्याम्मै हो? हामी पनि झर्छौँ नि त।
एउटा हातले हो।
दुइटा हातले हो क्या मिठो। तिमीले भिडियो चाहिँ केमा बनाइरहेछ भन्ने कुरा हो। ल 0.5 मा रहेछ, ठिक छ। बल्ल यिनले सिके यार, नत्र एकमा बनाएर ठिक छ। प्रगति गर्दैछौँ,
फाइनल्ली अब चाहिँ हामी घर जाँदैछौँ। अब घर गएर अन्त यो भिडियो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला।
रुम जाँदैछौँ।
अनि त्यसपछि एउटा कुरा छुट्याउने नहुने कुरा चाहिँ सब्सक्राइब चाहिँ गर्नै नभुल्नु होला साथीहरू।
त्यही गाली, त्यही गाली सुन्नु न, त्यही गाली के गरौँ भनेरै कमेन्ट नआएका हुन्, नत्र गाली नै आउँथ्यो कि।